Indigenous Voice.
अपाङ्गता भएका आदिवासीहरूको क्षमता अभिवृद्धिका लागि राष्ट्रिय अपाङ्ग युवा संघको आयोजनामा जैविक विविधता, राष्ट्रिय जैविक विविधता रणनीति र कार्ययोजना एनबीसाप र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय निर्धारित योगदान एनडीसी बारे जानकारी दिने कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा जैविक विविधताका बारे आदिवासी अभियन्ता नन्द कन्दङवाले र एनबीसाप र एनडीसी बारे अर्का अभियन्ता योगेश राईले र लैङ्गिक समानताबारे द्वारिका थेवेले अन्तर्क्रिया मार्फत जानकारी गराउनु भएको थियो। शोभा श्रेष्ठको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा विभिन्न क्षेत्रबाट सहभागी हुन आउनु भएको थियो।
यस कार्यक्रमका सहजकर्ताहरू चाहिँ उहाँहरू चाहिँ नन्द कन्दुवा, योगेश्वर राई, प्रणिका कोयु, द्वारिका थेबे र दिलप्रसाद मगर हुनुहुन्छ। नन्द कन्दुवा सरले चाहिँ इन्ट्रोडक्टरी सेसन अन सिबिडी र लेजिस्लेसन अन सिबिडी को बारेमा चाहिँ प्रशिक्षण दिनुभएको छ। योगेश्वर राई सरले चाहिँ introductory session on NBSAP and एनडिसीको बारेमा चाहिँ उहाँले सहजकर्ता गरिदिनु भएको छ। प्रणिका कोयु र द्वारिका थेबे दिदीहरूले चाहिँ ZC in different projects and implementation of ZC on NDC and एनबिसापमा चाहिँ सहजकर्ता गरिदिनु भएको थियो। र हाम्रो दिलप्रसाद मगर सरले चाहिँ dialogue with stakeholders and rights holders in the process of NDC and NBSAP and role of indigenous youth and women with disabilities in NDC and NBSAP प्रोसेसेसमा चाहिँ सहजकर्ता गर्नुभएको छ।
कार्यक्रममा नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्ग सारू मगर समेतको उपस्थितिमा अभियन्ता दिल प्रसाद मगरले सरोकारवालाहरूसँग संवाद गर्दै एनडीसी र एनबीसापमा अपाङ्गता भएका आदिवासी युवाको भूमिका र उनीहरूको अधिकारका बारे बहस गराउनु भएको थियो।
जैविक विविधताको विषयमा कुरो गरिरहेको छौँ, जलवायु परिवर्तनको कुरो गरिरहेका छौँ। बिहानदेखि यहाँहरूले छलफल गरिराख्नु भएको छ, हैन? एनडिसी भनेका छौँ, एनसिसिपी भनेको छौँ, हैन? राष्ट्रिय जलवायु परिवर्तन नीति भनेका छौँ। त्यसै गरेर चाहिँ हामी राष्ट्रिय जलवायु के अरे राष्ट्रिय जैविक विविधता रणनीति तथा कार्ययोजना भनिरहेको छौँ, हैन? एनबिसाप भनिरहेको छौँ।
Indigenous Voice.